प्रिय मित्रहरू नमस्कार। र आज चाहिँ म सुसंस्कृत समाजको उत्थानमा हाम्रा उमेरकाहरूले कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा एउटै पोइन्टमा कुरा गर्न आएको छु, सुनिदिनु होला। र हामी भनेको चाहिँ 50 वर्ष नाघेर अब 60को सिँढीमा हिँड्दै गरेको अवस्था हो। अनि हामीलाई चाहिँ समाजले के अपेक्षा गरेको हुन्छ भन्दा यिनीहरूले चाहिँ समाज उत्थानमा चाहिँ राम्रो निर्देशन दिउन्, सही निर्देशन दिउन् भन्ने अपेक्षा राखेको हुन्छ। अनि हाम्रो समाज चलाउने भनेको अब हामी पछि चाहिँ हाम्रा आगामी पुस्ताहरू हुन् अथवा हाम्रा छोराछोरीहरू हुन्। अनि त्यो एउटै पोइन्ट चाहिँ के भन्दाखेरि चाहिँ रिस। र रिस त सबैलाई उठ्छ, तर रिस गर्नु चाहिँ राम्रो होइन। हिन्दीमा पनि एउटा भनाइ छ, गुस्सा वो चिज है जो खुद को जलाता है। रिस चाहिँ त्यो अरे कि आफूले आफूलाई नै जलाउँछ अरे। त्यसले गर्दा हामीले जुन व्यवहार गर्छौँ घरमा र त्यो व्यवहारमा चाहिँ हाम्रो सुधार आउनु पर्दछ। रिस उठ्छ, तर रिस उठे तापनि त्यसलाई संयम राखेर हामीले रिसलाई कन्ट्रोल गऱ्यौँ भने, हामीले छोराछोरीहरूलाई सही ढङ्गले एउटा संस्कार दिएका छौँ भने भोलिको समाज चलाउँदा उनीहरूलाई त्यो संस्कारले राम्रो प्रभाव पारेको हुन्छ। र रिस उठ्छ, रिस गर्नु हुँदैन। हाम्रो उमेर भनेको चाहिँ समाजलाई रिस देखाएर, समाजलाई नकारात्मक विचार पोखेर समाजलाई बिगार्ने होइन, समाजलाई चाहिँ हामीले सपार्ने हो। हामीले समाजलाई सपार्दाखेरि चाहिँ हामीले धेरै कुरामा याद गर्नुपर्ने हुँदा रिस पनि एउटा कुरा हो। र रिस उठ्यो भन्दैमा रिसै गरेर जवाब दिने होइन, हामीले अर्ती दिने हो, भाइ बहिनीहरूलाई उपदेश दिने हो, राम्रो सल्लाह सुझाव दिने हो। र रिस गऱ्यो भने चाहिँ आफूलाई नै नोक्सान हुने रहेछ है। र साथी हो, यो मेरो भनाइ कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। नमस्कार।